गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र तुलसी पौडेल र प्रवीण लामिछानेका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत के कसरी पर्यटनको प्रवर्धन गरेर समग्र देशको, गण्डकी प्रदेशको र स्थानीय तहको आर्थिक समृद्धि हासिल गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामीले मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीज्यूसँग गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम यहाँलाई गण्डकीमा पर्यटन कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ पुरुषोत्तमजी।
यहाँ मध्यबिन्दु नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। समग्र त्यहाँको विकास निर्माणका लागि तपाईँ अहोरात्र खट्नु भएको छ। तर आज म पर्यटनको प्रवर्धन गरेर कसरी आर्थिक समृद्धि हासिल गर्न सकिन्छ यो विषयमा केन्द्रित रहेर यहाँसँग कुराकानी गर्नेछु। कतिको सम्भावना रहेको नगरपालिका हो यहाँको?
समग्रमा मध्यबिन्दु नगरपालिका पर्यटकीय सम्भावनाको हिसाबले अत्यन्तै प्रबल सम्भावना भएको नगरपालिका हो। विशेष गरेर यसका सम्भावनाहरूको कुरा गर्दा नवलपुर जिल्लाको एउटा मध्य भागमा पूर्व पश्चिम राजमार्गकै महेन्द्र हाइवेकै मध्य भागमा पर्ने यो नगरपालिका गण्डकी प्रदेशको खाद्य भण्डारको हिसाबले सबैभन्दा बढी खाद्यान्न उत्पादन गर्ने नगरपालिकाको रूपमा यो नगरपालिकालाई हामीले यसरी चिन्न सक्छौँ। र यो नगरपालिकाको सम्भावना हेर्दा दक्षिणमा हाम्रो नजिकै भारतको सिमाना पनि हामीसँग अत्यन्तै नजिकमा छ। भारतीय पर्यटकहरू भित्राउन सकिने प्रबल चाहिँ हाम्रो सम्भावना छ। र पर्यटकीय हिसाबले, पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले पनि हाम्रो नगरपालिका अत्यन्तै स्वच्छ वातावरण मैत्री नगरपालिकाको रूपमा मध्यबिन्दु नगरपालिका छ। दक्षिणमा हेऱ्यो भने हाम्रो स्वच्छ नारायणी नदी, त्यहाँ सदियौं वर्षदेखि बसोबास गर्दै आइरहेका भूमिपुत्र थारूहरूको बस्ती भएको एउटा छुट्टै पहिचान बोकेको एउटा जुन समुदाय छ, त्यो समुदायको भाषा, संस्कृति, कला पनि हाम्रो लागि एउटा गौरवको विषय हो। लगायत हामी नारायणी नदीसँग जोडिएको वन्यजन्तु, विश्वकै दुर्लभ एकसिंगे गैँडा, धेरै खालका प्रजातिका चराचुरुङ्गीहरू, जनावरहरू चाहिँ त्यहाँबाट अवलोकन गर्न पाइने, हेर्न पाइने अत्यन्तै सुन्दर मनोरम वातावरण मैत्री एउटा दक्षिणी भेगमा छ भने उत्तरी भेग हाम्रो पाल्पा जिल्लासम्म जोडिन्छ। र पहाडी भेगमा एउटा मगर समुदाय जो परम्परादेखि पहाडी क्षेत्रमा बसोबास गर्दै आउनुभएको मगर समुदाय छ, त्यो क्षेत्रको खानपिन, त्यहाँको अर्गानिक उत्पादन, त्यहाँको चाहिँ हामी ट्रेकिङ गर्न सकिने, यातायातको साधनबाट पनि जान सकिने र आन्तरिक र बाह्य दुवै पर्यटकलाई भित्र्याउन सकिने अत्यन्तै राम्रो सम्भावना भएको नगरपालिका हाम्रो मध्यबिन्दु नगरपालिका हो।
मध्यबिन्दु नगरपालिकाका अब धेरै सम्भावनाहरू छन् र यी क्षेत्र छन् भनेर विस्तृत रूपमा पनि जानकारी दिनुभएको छ। तर हाम्रो नगरपालिका क्षेत्रमा यस्ता यस्ता घुम्न लायक ठाउँहरू छन्, दुर्लभ वन्यजन्तुहरू हेर्नका लागि, जङ्गल सफारी गर्नका लागि, सांस्कृतिक पाटाबाट हेर्ने हो भने मगर बस्ती अथवा नारायण नदीको किनार नेपालकै मध्य क्षेत्रमा पर्ने, पूर्व पश्चिम सिमानाको मध्य भाग पर्ने भएको कारणले गर्दा मध्यबिन्दु नगरपालिका हुन पुगेको होला। यसलाई आन्तरिक तथा बाह्य पर्यटकहरूसम्म पुर्याउन यो क्षेत्र घुम्नका लागि आउनुहोस् भनेर व्यापक प्रचार प्रसार गर्नुपर्ने जरुरी देखिन्छ। कतिको पहल गर्नु भएको छ तपाईँहरूको नगरपालिकाको तर्फबाट?
एक्ज्याक्टली, हामीले मध्यबिन्दु नगरपालिकाको पहिचान दिलाउने गरी हामीले सबैभन्दा पहिला त मध्यबिन्दु नगरपालिकाको नामाकरणबाट कसरी नामाकरण भयो भन्ने विषयलाई मध्यबिन्दु नगरपालिका भित्र रहेको त्यो मध्य भागलाई हामी एउटा पर्यटकीय हिसाबले एउटा पार्कको रूपमा एउटा डेभलप गर्न खोजिरहेका छौँ, जुन मध्यबिन्दु नगरपालिकासँग जोडिन्छ।
हजुर।
दोस्रो, हामीले हाम्रो नारायणीको किनारमा रहेका यी बस्तीहरू, समुदायहरूको भाषा, संस्कृति, कला लगायतका त्यहाँको जति पनि पर्यटकीय क्षेत्रको छ त्यसको विकास गर्नुको निमित्त पनि हामीले नगरपालिकाले पनि हामीले विभिन्न ढङ्गबाट प्रमोट गर्दै आइरहेका छौँ। हामी गण्डकी प्रदेशलाई पनि हामीले अनुरोध गरिरहेका छौँ, तर हामीले जुन ढङ्गले अनुरोध गरेका छौँ र योजना बनाएका छौँ त्यो हिसाबले बजेटको चाहिँ अलिकति व्यवस्थापन जुन ढङ्गले हुनुपर्ने हो त्यो खालको नभएको कारणले पनि व्यावसायिक क्षेत्रको विकासको निमित्त यो पर्यटकीय क्षेत्रको विकास गर्नु पनि व्यावसायिकहरूलाई अलिकति प्रमोट गर्नु पर्यो। व्यावसायिक प्रमोट गर्ने खालका कार्यक्रमहरू ठोस रूपमा अगाडि बढ्न नसकेको हामीले महसुस गरिरहेका छौँ। हामी वास्तवमै यो पर्यटकीय क्षेत्रको विकास गर्नलाई स्थानीय सरकार र प्रदेश सरकार मिलेर मात्रै यो कुरा सम्भव छ भन्ने हामीलाई लाग्छ। कहिलेकाहीँ त्यो बाटोसँग पनि जोडिएका मुद्दाहरू हुन्छन् जुन चाहिँ स्थानीय सरकारले मात्रै गर्न सक्दैन। पूर्वाधार विकासका कुराहरू गर्ने कुराहरूमा चाहिँ प्रदेश सरकारले पनि हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। यो खालको एउटा कम्पाइल मोडल चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले गर्न सक्ने हो भने हामीले चाहे जस्तो उद्योग पर्यटनको विकास पनि हुन सक्ने र पर्यटकीय क्षेत्रको विकास हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। मध्यबिन्दु नगरपालिकामा हामीले धेरै आह्वान पनि गरेका छौँ धेरै साथीहरूलाई, तर लगानीको हिसाबले अहिले अलिकति यो मन्दीका कारणले पनि धेरै मान्छेहरू लगानी गर्नेतर्फ त्यति उन्मुख देखिनुहुन्न, तर पनि बिस्तारै बिस्तारै यसले गति लिन खोजेको हामीले महसुस गरेका छौँ र हामी लगानी गर्न चाहने लगानीकर्ताहरूलाई, पर्यटकीय क्षेत्रको विकास गर्न चाहनेहरूलाई हामी प्रमोट गर्ने विभिन्न खालका चाहिँ सब्सिडीहरू दिने खालका कुराहरूमा पनि हामी चाहिँ अलिकति उदार ढङ्गले यो विषयमा चाहिँ अगाडि बढेका छौँ भन्ने कुरा म प्रस्ताउन चाहन्छु।
यहाँले उद्योग पर्यटनको कुरा आयो, कृषि पर्यटनका पनि कुरा आउला, धार्मिक ऐतिहासिक स्थलहरू, पर्यटकीय स्थलहरू कहाँ कहाँ घुम्न जाने त त्यहाँ गइसकेपछि अब धार्मिक हिसाबले महत्त्वपूर्ण क्षेत्रहरू भनेका मध्यबिन्दुमा कुन कुन ठाउँहरू हुन्, ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू के के हुन्, पर्यटकहरूलाई लोभ्याउने अरू स्थानहरू पनि त्यहाँबाट मनोरम दृश्यहरू देख्न सकिने ठाउँहरू के के हो र ती ठाउँहरूमा पुग्न कहाँ कहाँबाट कसरी पुग्न सकिन्छ, यसबारेमा केही बताउनुहुन्छ कि?
एक्ज्याक्टली, हाम्रो मध्यबिन्दु नगरपालिकाको वास्तवमा पर्यटकीय क्षेत्रको के हो त पहिचान भन्ने विषय चाहिँ हामीसँग सबैभन्दा पहिला त हाम्रो नगरपालिका मात्रै नभएर जोडिएको नगरपालिकाको पनि सम्बन्ध त्यत्तिकै रहन्छ। हामीसँग दाउन्ने डाँडामा तपाईँको एउटा पर्यटकीय हिसाबले ठुलो विकास भएको क्षेत्र छ, जहाँ चाहिँ दाउन्ने मन्दिरको अवलोकन गर्न तीर्थयात्रीहरू आउनुहुन्छ। त्यसैसँग जोडिएर हाम्रो दक्षिणमा विनय त्रिवेणीसँग जोडिएको कुरा पनि हाम्रो मध्यबिन्दुसँग एट्याच हुने कुरा चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँको त्रिवेणी धामदेखि लिएर मध्यबिन्दु नगरपालिका भित्रै रहेको ल्वासेश्वर बाबा धाम छ। यहाँ चाहिँ धेरै तीर्थालुहरू, भक्तजनहरू विभिन्न समयमा धार्मिक हिसाबले चाहिँ पर्यटकको रूपमा चाहिँ यहाँ आउनुहुन्छ। त्यस्तै गरेर थारूहरूको यो परापूर्व कालदेखि नन्द भाउजू ताल भन्ने छ, त्यसलाई पनि हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने सम्भावना छ। उत्तरमा अलिकति पहाडी भेगमा मगर समुदाय रहेको पहाडी क्षेत्र जो पर्यटकीय हिसाबले अत्यन्तै मनोरम वातावरणको चाहिँ इन्जोय लिन सकिने, आधा घन्टामा तराई र पहाडको चाहिँ तपाईँको दुवै खालको मौसम र त्यहाँको वातावरणको इन्जोय लिन सकिने खालको यो खालको सम्भावना छ। हामीसँग दुईवटा खोलाहरू बीचबाट बगेका छन्, दक्षिणमा नारायणी नदी छ, लगायतका वन जङ्गलहरूको पनि एउटा एक खालको चाहिँ आकर्षक क्षेत्रहरू, वनसँग जोडिएका कतिपय क्षेत्रहरू चाहिँ पर्यटकीय हिसाबले अत्यन्तै राम्रो सुन्दर चाहिँ छ। राम्रो होटलहरू हाम्रो नारायणी नदीको किनारमा होटल व्यवसायहरू सञ्चालन गरेका छन्। हाम्रो चाहिँ रिसोर्टहरू पनि राम्रो खालको व्यवस्थापन छ। यी सबै हिसाबले चाहिँ मध्यबिन्दु नगरपालिका कृषिको हिसाबले पनि अत्यन्तै उर्वर र यहाँको कागतीहरू, यहाँका धानहरू, उखुहरू लगायतको तपाईँको ठुलो स्केलमा यहाँ आलु खेतीको उत्पादन हुन्छ। पशुपालनको हिसाबले पनि मध्यबिन्दु नगरपालिका चाहिँ पशुको क्षेत्रमा, दुग्धको क्षेत्रमा, कृषि फार्महरूको हिसाबले पनि व्यापक रूपमा चाहिँ अलिक ठुला ठुला फर्महरू चाहिँ हामीसँग यहाँ एग्रो फर्महरू चाहिँ सञ्चालनमा चाहिँ छन्। मध्यबिन्दु नगरपालिकाको पर्यटकीय हिसाबले हामीले यसलाई अलिकति थोरै म्यानेज गर्न सक्यौँ र यसको प्रचार गर्न सक्यौँ भने एउटा पर्यटकीय क्षेत्रको राम्रो सम्भावना भएको नगरपालिका हो।
मध्यबिन्दुको केही उत्तरी क्षेत्र अथवा पहाडी भूभाग छ, त्यहाँ मगर बस्ती छ भनेर भन्नुभयो, होमस्टेको सम्भावना कतिको छ यहाँको नगरपालिकामा?
अत्यन्तै राम्रो। हामीसँग पहाडी भेगमा राम्रो होमस्टेको सञ्चालन गरेर त्यहाँको मगर समुदायको त्यहाँको हामी अर्ग्यानिक उत्पादन गरिरहेछौँ। अहिले हामीले प्रोग्राम चलाइरहेको छौँ। पहाडमा हामी कुनै पनि रासायनिक पदार्थहरू प्रयोग नगरिकन अर्ग्यानिक जैविक मल प्रयोग गरेर उत्पादन गर्ने गरी हाम्रो त्यहाँको चाहिँ हाम्रो एउटा नवप्रवर्धन कार्यक्रमै अगाडि बढेको छ। हाम्रो यो टुरिज्मसम्म पनि सम्बन्धित छ, किनभने खानपिन आरबिआर र स्वस्थ र वातावरणीय पर्यटनको विकासको लागि चाहिँ स्वच्छ वातावरण र तपाईँको चाहिँ उत्पादन पनि अर्ग्यानिक उत्पादनलाई जोडेर हामीले त्यहाँ कार्यक्रम नै चलाएका छौँ।
हजुर,
अब त्यहाँको होटल रिसोर्टहरू अथवा त्यहाँको होटलहरूलाई व्यवस्थापन गर्न सक्यौँ, होमस्टेहरूलाई व्यवस्थापन गर्न सक्यौँ भने सयौँ मान्छेहरूलाई हामीले त्यहाँ रोजगारी सिर्जना गर्न सकिने। हाम्रो हाइवेबाट धेरै टाढा पनि होइन, हामी 8-9 किलोमिटर, 10 किलोमिटर, 12 किलोमिटर, सम्मको दूरीमा नजिकमा रहेर चाहिँ हामीले त्यो होमस्टेहरू सञ्चालन गर्न सक्ने अवस्था छ र दक्षिणमा थारू समुदायको होमस्टे र उत्तरमा चाहिँ मगर समुदायको होमस्टे सञ्चालन गर्न सक्यौँ भने यसले धेरै रोजगारी सिर्जना गर्ने र पर्यटकीय क्षेत्रको विकास गर्ने, नगरपालिकाभित्र आर्थिक चलायमान गर्न सकिने प्रबल सम्भावना छ।
कतिपय कुराहरू के हुँदो रहेछ भने अब होमस्टेबाट पनि आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भनेर स्याङ्जा जिल्लाको सिरुबारीमा नेपालकै पहिलो हुन सक्छ सम्भवतः सिरुबारीमा होमस्टे सञ्चालन भयो। अब पछिल्लो समयमा गाउँ गाउँमा, चाहे अब कास्की जिल्लाका विभिन्न ठाउँहरू हुन्, घान्द्रुकमा, सिक्लेसमा, ताङतिङमा, स्याङ्जाको फेदी खोलामा, रामकोटमा लगायत लमजुङको घलेगाउँ, भुजुङ, त्यही नवलपुर जिल्लाकै अमलटारीमा पनि थारू होमस्टे भनेर धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू जानुहुन्छ, बस्नुहुन्छ, त्यहाँका चिजबिज खानुहुन्छ, संस्कृतिमा रमाउनुहुन्छ। त्यसका लागि तपाईँको नगरपालिकाले कम्तीमा पूर्वाधारको तयारी गर्न पर्ला, होमस्टे सञ्चालकहरूले एउटा दर्ता प्रक्रियामा जानुपर्ने होला, नेपाल सरकार अथवा स्थानीय तहको नीति नियम अनुसार उहाँहरूलाई तालिमको व्यवस्थापन गर्नुपर्ने होला। यी विविध कुरामा उहाँहरूको भ्रमणको व्यवस्थापन अथवा भनौँ केही सिप ज्ञान, कस्ता खालका खाने परिकारहरू पाहुनाहरूलाई खुवाउने, कुन कुन नाचगानबाट मनोरञ्जन प्रदान गर्ने र एक दिन बस्छु भनेर आएको पाहुनालाई 3 दिनसम्म उहाँको बसाइ कसरी लम्ब्याउन सकिन्छ, यी विषयमा के सोच्नु भएको छ यहाँले?
होइन, हामीले अहिले हजुरले जति कुरा गर्नुभयो त्यो विषयमा एकदम अत्यन्तै चिन्तन गरेर यहाँको जति पनि व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो कुराहरू राखिरहेका छौँ। तपाईँहरूलाई हामीले तालिम दिनु पर्यो, लगानी गरिदिनु पर्यो, हामीले सहयोग गरिदिनु पर्यो, तपाईँहरूको के प्रमोट गरिदिनु पर्छ हामी प्रमोट गरिदिन्छौँ भनेर हामीले भनिरहेकै छौँ।
हजुर
अहिले यो पछिल्लो अवस्थामा अलि धेरै अलिक क्रेज चाहिँ तपाईँको चाहिँ होमस्टेको पनि होटल व्यवसायको पनि अलिक क्रेज त घटेको तपाईँ हामी सबैलाई थाहा छँदैछ होइन।
हजुर
तर पनि नगरपालिकाको तर्फबाट मैले अत्यन्तै तपाईँको यो विषयमा प्रयत्न गरिरहेको छु। जति प्रयत्न हामीले गरेका छौँ त्यो अनुसारको चाहिँ प्रतिफल चाहिँ हामीले हासिल गर्न सकेका छैनौँ। राम्रो सम्भावना हुँदा हुँदै पनि अलिकति यो मन्दीका कारणले गर्दा अलिकति थोरै फ्लो चाहिँ कम भएको हो कि भन्ने हिसाबले पनि लगानीकर्ताहरू त्यति धेरै आकर्षित भइरहनु भएको छैन। तर पनि हामीले यो दुईवटा क्षेत्रलाई फोकस गरेर होमस्टेको कन्सेप्टमा चाहिँ मैले केही दिन अगाडि हाम्रो उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालजीलाई लिएर आएर मैले केही ठाउँहरूमा भिजिट पनि मैले गराएँ। जोइन्टली चाहिँ लगानी गरौँ भनेर उहाँहरूसँग मैले प्रपोजल पनि पेश गरेको छु। मैले प्रदेशलाई पनि दुईवटा सम्भावनाको मध्यबिन्दुको यो सम्भावना हो, हामी जोइन्टली चाहिँ काम गरेर अलिकति केही देखिने गरी काम गरौँ भनेर मैले उहाँहरूलाई अनुरोध पनि गरेको छु। सम्भवतः अब हामी पर्यटकीय क्षेत्रको विकासमा हामी अलि बेसी चाहिँ कदम अगाडि बढाउँछौँ। हामीले अहिले बढी चाहिँ अलि बेसी फोकस पनि हामी यो शिक्षाको अनि स्वास्थ्यको नागरिकको जनजीविकासँग जोडिएका यस्ता कुराहरूमा अलि बेसी फोकस गऱ्यौँ। अब अहिले कृषिमा पनि हामीले त्यत्तिकै फोकस गरिरहेको छौँ र अब पर्यटकीय क्षेत्रको विकासको लागि हामीले यसलाई अगाडि बढाउने गरी नीतिगत रूपमा र हामीले सहयोग गर्ने हिसाबले पनि त्यो अगाडि बढिरहेको छ। र काउसतीतिर अलि पहिला नै तपाईँको स्थापित होमस्टेहरू भए, अघि हजुरले भनिहाल्नुभयो अमलटारी लगायतका ठाउँहरू अलि पहिलादेखि नै एक दशक अगाडिदेखि नै होमस्टेहरू राम्रोसँग सञ्चालन भए। हाम्रो गति चाहिँ अलि पछाडि, पहिलादेखि नै पछाडि परेको अवस्था रहेछ।
हजुर।
हामी त्यसलाई चाहिँ अब अलि पुनर्ताजगी गरेर अगाडि लैजाने काममा चाहिँ अगाडि बढिरहेछौँ।
कतिपय कुराहरू स्थानीय तहबाट बजेटका कुराहरू आउँछन्, तालिमका कुराहरू आउँछन्। कतिको गण्डकी प्रदेश सरकारसँगको सहकार्य तपाईँले माननीय उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालज्यूसँग भेट भएका र आफ्ना योजनाहरू उहाँ समक्ष राखेका कुरा पनि हामीलाई जानकारी दिनुभएको छ। तथापि प्रदेश सरकारले हेर्ने नजर कस्तो छ, कस्तो भइदिएदेखि समग्र आर्थिक समृद्धि हासिल गर्न सकिन्थ्यो होला जस्तो लाग्छ यहाँलाई?
अब सबभन्दा पहिला कुरा त यो हाम्रो नेपाल सरकारका कतिपय कामहरू काम गर्ने कुरामा प्रक्रियागत झन्झटका कारणले पनि यो उद्योग पर्यटन क्षेत्रको विकास नभएको देखिन्छ। नेपाल सरकारको जग्गाभित्र काम गर्नु नेपाल सरकारै पछाडि हट्ने खालको कुरा चाहिँ आफैमा दुःखदायी कुरा छ। मान्छे कहिलेकाहीँ नम्बरी जग्गा हुँदैन, हाम्रो सार्वजनिक जग्गा हुन्छ। सार्वजनिक जग्गा चाहिँ जो चाहिँ वन क्षेत्रभित्र पर्दैन त्यसलाई चाहिँ तपाईँको अतिक्रमित क्षेत्रभित्र परिसकेको जग्गाहरू, उपभोग गरिसकेको जग्गाहरू त्यसलाई भोगाधिकार दिएर स्थानीय सरकारले निर्णय गरेर लेखेर दिएर पनि काम गर्न सकिने कुरा हो। ती कुराहरूका कारणले पनि केही समस्याहरू भएका छन्। तर अब ठ्याक्कै लगानीको एउटा मोडालिटी, स्थानीय र प्रदेशको मोडालिटी नबन्दाखेरि समस्या देखिया छ यो क्षेत्रको विकास गर्नुको निमित्त। उहाँहरूले आफ्नै ढङ्गले गर्नुहुन्छ, हामी आफ्नै ढङ्गले गर्दाखेरि थोरै थोरै बजेट प्रयोग गर्दाखेरि देखिने गरी नहुने एक खालको मोडल तयार गर्न सकिन। पर्यटन क्षेत्रको विकास गर्ने भनेपछि त्यहाँ बिजुली बत्ती पानी लगायतका चाहिँ त्यहाँका उत्पादनहरू र उहाँ त्यहाँको पूर्वाधारहरू निर्माण गर्ने कुरा भनेको स्थानीय सरकार एक्लैले चाहिँ तपाईँको अलि धेरै गर्न नसकिने खालको अवस्था चाहिँ देखिँदो रहेछ।
हजुर।
तर पनि अहिले त भर्खरै अब यो वर्ष अब मित्रलालजी त भर्खरै आउनुभएको, बजेट विनियोजन भइसकेपछि आएको मन्त्रीज्यूहरूले अब धेरै काम गर्न सक्ने अवस्था पनि भएन। उहाँहरूले अब आगामी वर्ष चाहिँ हामी सम्बोधन गर्छौँ, यहाँहरूलाई अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। हामी त्यो हिसाबले पनि केही आशावादी चाहिँ छौँ। अब यो प्रक्रियालाई अगाडि बढाउने विषयमा त नगरपालिकाले सकेसम्म कसरी तपाईँको त्यहाँको चाहिँ जनसमुदायलाई रोजगारी सिर्जना गर्न सकिन्छ, आर्थिक रूपमा सबल बनाउन सकिन्छ भन्ने हाम्रो अत्यन्तै चिन्ताको विषय छ। र मैले हरेक पटक यो विषयमा मेहनत पनि गरेको छु। जति मैले मेहनत गरेको छु र साथीहरूलाई चाहिँ कहिलेकाहीँ त बजेटै राख्दाखेरि पनि हाम्रो बजेटहरू युटिलाइज नभएको अवस्था पनि छ। अब यो दुःखका साथ तपाईँलाई भन्नु पर्यो होइन, हामीले छुट्याएर राखेको पैसा पनि लिएर गएर प्रयोग गर्ने खालको पनि कहिलेकाहीँ त्यो उहाँहरूलाई त्यो ढङ्गले प्रमोट गर्नुपर्ने अवस्था छ। उहाँहरूलाई यसरी बिजनेस गर्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस् भनेर तालिम दिएर सिकाएर उहाँहरूको लगानीको सुरक्षा गर्ने गरी धेरै खालको प्रक्रिया हामीले पुरा गर्नुपर्ने अवस्था देखियो। मान्छेहरू आफै तपाईँको खोज्न आएर हामीसँग पैसा खोज्न आयो हुन्थ्यो नि, माग्न आयो हुन्थ्यो नि, हामी यो गर्छौँ भन्ने, तर त्यो ढङ्गले चाहिँ आउने खालको चाहिँ अहिलेको युथ जेनेरेसन नै छैन। किनभने सट्टै बाहिर निस्केर जाने, यहाँ चाहिँ केही गर्ने नखोज्ने, अनि अन्त छिटो चाहिँ तपाईँको अन्तको सम्भावना देख्ने, यहाँ यो झन्झरिलो प्रक्रिया आदि इत्यादि अथवा यो गरेर हुन्छ हुन्न भन्ने खालको अनिश्चितताको कारणले पनि युवाहरू बढी चाहिँ त्यो खालको कुरामा आउनुपर्ने हो। नगरपालिकामा ल न होमस्टे बनाउनु पर्यो, हामीले हामीलाई रोजगारी सिर्जना गरिदिनु पर्यो, बजेट दिनु पर्यो भनेर आउने मान्छे त म यही रेडियो मार्फत चाहिँ आह्वान गर्न चाहन्छु, तर त्यति धेरै साथीहरू आउनुहुन्न। तर हामी नै आफै गएर उहाँहरूलाई चाहिँ भनिरहेका छौँ, तपाईँहरू आउनुहोस्, एकजुट भएर आउनुहोस्, टिम मिलेर आउनुहोस्, हामीले तपाईँहरूलाई बजेट दिन्छौँ भनेर हामी प्रमोट गर्न खोजिरहेका छौँ। अब यसपटक चाहिँ हामी अलिकति टिम बनाएर पनि एक्सर्साइज गरेर अगाडि बढ्छौँ।
आदरणीय श्रोताहरू, मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीज्यूले भने जस्तै वास्तवमा जनताको चेतनाको स्तरमा वृद्धि गराउनका लागि शिक्षा आवश्यक पर्छ। जबसम्म शिक्षित जनता हुँदैनन् समृद्धि हासिल गर्नलाई गाह्रो पर्दो रहेछ। उहाँको भनाइमा पनि कतिपय हामी बजेट दिन्छौँ भन्दा पनि त्यो प्रक्रियागत तरिकाले कानुन सम्मत के कसरी बजेट विनियोजित बजेटलाई लगेर सदुपयोग गर्ने यो बारेमा पनि जनस्तरमा त्यो चेतनाको कमीले गर्दाखेरि पनि त्यो हुन सक्छ। टोल टोलमा अथवा वडा कार्यालयले पनि त्यस्ता जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ जस्तो हामीलाई महसुस भइरहेको छ। अघि यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, समग्र देशमा तत्काल प्रतिफल चाहिएछ, युवा जमातहरू विदेशमा छिटो आम्दानी हुन्छ भन्ने मान्यता छ र केही युवाहरू होइन आफ्नै स्वदेशमा फिर्ता हुन पाए त केही गरी खान्थे भन्ने समूह पनि छन्। ती जो विदेशमा गएर ज्ञानसिप आर्जन गरेकाहरूलाई यो यो तरिकाले स्थापित गर्न सकिन्छ भनेर केही नयाँ योजनाहरू ल्याउनु भएको छ यहाँले?
होइन, एक्ज्याक्टली स्वदेशमै केही गर्न चाहने युवाहरूलाई हामीले गरिदिने भनेको अब यो पर्यटकीय हिसाबले एउटा पाटो भयो। अर्को हिसाबले कृषि सम्बन्धी रोजगारी सिर्जना गर्ने, कृषि क्षेत्र मार्फत रोजगारी सिर्जना गर्ने कुरा पनि हाम्रो कार्यक्रम छ। हामीले युवाहरूलाई ब्याजमै सब्सिडी दिएर पनि कृषि क्षेत्रतिर, पशुपालनतिर आकर्षित गर्ने गरी हामीले चाहिँ तपाईँको त्यो खालको आह्वान पनि गरिरहेका छौँ युवा साथीहरूलाई। कतिपय युवा उद्यमीहरूले व्यवसाय नै गर्न चाहनुभयो, तपाईँको त्यो खालको ढङ्गले सफ्ट लोन चाहनुभयो भने ब्याङ्क वित्तीय संस्थाहरूसँग पनि हामीले एलायन्स गरेर हामीले नै तपाईँको चाहिँ उहाँहरूलाई ब्याजमा पनि केही पर्सेन्ट ब्याज चाहिँ मिना गरेर उहाँहरूलाई बजेटको व्यवस्थापन गरिदिने सम्मको कुरामा हामीले अन्तर्क्रिया छलफलहरू चलाएका छौँ। यो सन्देश प्रवाह गरिरहेका छौँ। हेरौँ आगामी दिनमा अब यसले कति गति लिन्छ, हामी त्यो हिसाबले अगाडि बढाउँछौँ।
अब एकैछिन मैले त्यो क्षेत्र, जङ्गल क्षेत्र, जङ्गल सफारीका कुरा पनि गर्नुभयो भने बाहिरबाट आएका जनशक्तिहरूलाई कृषि पर्यटनमा, पशुपालनमा पनि कतिपयका फर्महरू हेर्नका लागि एक ठाउँबाट अर्को कृषक समूह पनि त्यहाँ गएर एउटा पर्यटकीय हिसाबले प्रचार प्रसार गर्ने, व्यवसायमा उन्मुख हुने गरेका छन् भने जडीबुटीबाट आम्दानी लिनका लागि जडीबुटीको सम्भावना कतिको छ तपाईँको क्षेत्रमा?
जडीबुटीको विषयमा हाम्रो वन जङ्गल चाहिँ निकै ठुलो क्षेत्रफल चाहिँ वन जङ्गलले ओगटेको छ मध्यबिन्दु नगरपालिकाको क्षेत्र। यहाँभित्र झन्डै 200 भन्दा बढी जडीबुटीहरू छन् भनेर हामी जडीबुटीको एउटा विज्ञलाई लिएर आएर हामीले यहाँ चाहिँ जडीबुटीको उपयोग सम्बन्धी, जडीबुटीको चिनारी सम्बन्धी, प्रयोग सम्बन्धी हामीले एउटा तालिम पनि यहाँ चाहिँ चलाएका थियौँ।
हजुर।
र उहाँले यहाँको जडीबुटीहरू पनि एकचोटि चाहिँ अध्ययन गरेर हामीलाई त्यो रिपोर्ट दिनुभएको थियो। त्यो हिसाबले हामी जडीबुटीको वास्तवमा यतातर्फ हाम्रो चाहिँ समुदाय, हाम्रो सोच, हाम्रो चिन्तन प्राकृतिक जीवनशैली, स्वस्थकर जीवनशैलीतर्फ हामी जान सकेनौँ। हामी जहिले पनि यो अगाडिको कुरालाई हेर्दै एउटा रसमा हामी दौडिरह्यौँ। हामी अब नागरिकलाई चाहिँ यो जडीबुटी चिनाउने, हाम्रो त अहिले विद्यालय कार्यक्रमभित्रै हामीले हरित विद्यालय बनाउने, 10वटा चाहिँ जडीबुटीको बिरुवाहरू रोप्ने भन्ने हामीले बजेटै विनियोजन गरेर कार्यक्रम गराएका छौँ। हाम्रो योजना, हाम्रो चाहिँ विद्यालयभित्रै पनि कहिलेकाहीँ चाहिँ आउटिङ, हाम्रो ह्याप्पिनेस फ्राइडेलाई हामी ह्याप्पी फ्राइडेको रूपमा लिएका छौँ। त्यो दिन चाहिँ बुक फ्री डेको कार्यक्रम हो। हामीले त्यो मार्फत चाहिँ एउटा कार्यक्रम हामी कृषिमा जोड्ने, त्यो दिन विभिन्न खालका चाहिँ ओरिएन्टेसन, मोटिभेसन, विभिन्न खालका शैक्षिक सामग्री बनाउने लगायत हाम्रो चाहिँ जडीबुटी वन जङ्गलहरू हेर्ने, त्यहाँ भएका जडीबुटीहरू पनि चिन्ने, रुख बिरुवाहरू चिन्ने, पर्यटकीय क्षेत्र सबै कुराको अध्ययन गर्ने, हेर्ने, आफ्नो माटो चिन्ने लगायतका थुप्रै कार्यक्रमहरू हाम्रो चाहिँ त्यो ह्याप्पी फ्राइडेको दिनको कार्यक्रम छ।
हजुर
त्यो कार्यक्रम मार्फत जडीबुटी चिनाउने भन्ने पनि हाम्रो कार्यक्रमभित्र चाहिँ छ।
हजुर।
यो जडीबुटी त वास्तवमा यो खालको जडीबुटी खोजेर यसका औषधि जन्य वस्तुहरूलाई हामीले प्रमोट गर्न सक्ने हो भने यो पनि नेपालको लागि वास्तवमा अत्यन्तै उपयोगी र आवश्यक वस्तु हो। तर हामी यस्ता कुराहरूमा हाम्रो ध्यान चाहिँ अलिक कम गएको, समग्र सबै सरकारहरू, सबै तहहरूले पनि तपाईँको यतातर्फ चाहिँ त्यति ध्यान दिएको पाइँदैन। तर हामी यसतर्फ पनि चाहिँ जोडिन सक्यौँ भने आखिरी हाम्रो जीवन भनेको प्रकृतिसँगै जोडिन्छ। हामी जसरी पनि हामीले प्रकृतिलाई संरक्षण गर्ने र प्रकृतिसँगै रमाउने र प्रकृतिसँगै हाम्रो जीवनशैली अगाडि बढाउनु पर्छ। सबै कुरा आर्टिफिसियल हिसाबले अगाडि बढ्दाखेरि यसले त भोलिको समस्याहरू सिर्जना गर्ने आफ्नो ठाउँमा छँदैछ। अब त्यो हिसाबले जडीबुटीको पनि अत्यन्तै राम्रो सम्भावना छ हामीसँग।
आदरणीय श्रोताहरू, मध्यबिन्दु क्षेत्र मात्र होइन, नवलपुरका धेरै जङ्गलहरूमा हर्रो बर्रो अमलादेखि लिएर अन्य धेरै किसिमका जडीबुटीहरू प्राप्त गर्न सकिन्छ र विभिन्न समूहहरू गठन गरेर पनि आर्थिक लाभ समुदायले लिइरहेको कुरा पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत मैले यहाँलाई सोध्न भुलेका र यहाँले केही समेट्नु पर्ने कुरा छन् भने राखिदिनु हुनका लागि मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीज्यूलाई अनुरोध गर्दछु।
हजुरले अब धेरै प्रश्न सोध्नु भएको छ, अब मैले पनि धेरै कुरा यहाँको बिचमा राखिसकेँ। समग्रमा गण्डकी प्रदेशकै एउटा पर्यटकीय हिसाबले चाहिँ गण्डकी प्रदेश नेपालकै सबैभन्दा राम्रो सुन्दर एउटा चाहिँ प्रदेश हो। यो प्रदेशको विकास समग्रमा गण्डकीको तीरदेखि शिरसम्मका विषयमा गण्डकी प्रदेशले एउटा सुन्दर परिकल्पना बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसमध्ये सबैभन्दा पहिला पर्यटकहरू भित्र्याउनको लागि गण्डकी प्रदेश स्वच्छ प्रदेश गण्डकी प्रदेश सरकारले दियोस्, जहाँ चाहिँ वातावरणीय हिसाबले चाहिँ गण्डकी प्रदेश सबै प्रदेशहरूमा नमुना छ भन्ने विश्व बजारमा हामीले यो कुरा बेच्न जरुरी छ। त्यसको लागि प्लानिङहरू गर्न जरुरी छ। प्लास्टिक रहित चाहिँ गण्डकी प्रदेश बनाउन जरुरी छ र अर्ग्यानिक उत्पादनमा गण्डकी प्रदेशलाई अगाडि लान जरुरी छ। हाम्रो चाहिँ काली गण्डकी नदी, हाम्रो हिमालदेखि बगेको नदी, सबै जति पनि नदी नालाहरू छन् त्यसलाई स्वच्छ बनाउनु जरुरी छ। त्यहाँ चाहिँ तपाईँको जति पनि प्लास्टिक जन्य वस्तुहरू फालिएका छन् त्यसलाई सबै पालिकाहरूलाई तपाईँको निर्देशित गण्डकी प्रदेशले गर्न जरुरी छ। हामी अहिले एउटा नगरपालिकामा तपाईँ नदी सफा गर्न खोजेर नदी सफा हुँदैन। स्वच्छ एउटा पर्यटकीय हिसाबले बाटाघाटाहरूदेखि लिएर होमस्टेहरू लगायतका हामीले एउटा मोडेल प्रदेशको रूपमा अगाडि बढाउन सक्यौँ भने मात्रै हामी सबै पालिकाहरू सुरक्षित हुन्छौँ र हाम्रो विकास सम्भव छ। पहाड हिमालदेखि लिएर तराईका जिल्ला भनेको नवलपरासी नै हो, नवलपुर नै हो। यो खालको सम्बन्ध विस्तारका साथ चाहिँ हामीले गण्डकी प्रदेशको आन्तरिक र बाह्य पर्यटकलाई भित्र्याउने कुरामा एउटा मोडल प्रोफाइल बनाएर अगाडि बढ्न सक्यौँ भने गण्डकी प्रदेशको पर्यटकीय क्षेत्रको राम्रो सम्भावना छ। त्यो क्षेत्रभित्र मध्यबिन्दु नगरपालिका पनि प्रबल सम्भावना बोकेको क्षेत्र हो। यहाँले हामीलाई यो उद्योग पर्यटन क्षेत्रको विकासको निमित्त जुन खालका कुराहरू सोधेर जिज्ञासाहरू राख्नुभयो र हामीले पनि यहाँहरूलाई केही कुराहरू प्रस्ताउने सौभाग्य प्रदान गर्नुभयो। म पुरुषोत्तमजी लगायत यहाँको रेडियोलाई हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीज्यू। उहाँसँगको कुराकानीका साथसाथमा आजको गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र तुलसी पौडेल र प्रवीण लामिछानेका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।